3.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड हो, त्यसमा सहमति भएको।
मैले हो
सहमतिको सूत्रधार त तपाईँ हो नि वामदेव गाैतम, त्यो कार्यान्वयन हुन्छ।
हो कार्यान्वयन हुन्छ।
अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा कस्तो कार्यक्रम लिएर जान्छ जनतामा? जनता जान्न चाहन्छन् अहिले, जनताका यी प्रश्नहरू छन्। यहाँ
सम्पूर्ण जनतालाई पुनर्निर्माणमा लाग्नको निम्ति आह्वान गरेका छौँ। समाजवादको आधार निर्माण गर्न निम्ति बाटोघाटोदेखि लिएर उत्पादनको वृद्धिदेखि लिएर निर्यातमुखी उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति यो सबै काममा हामी पुरै पुरै अभियानको रूपमा गरिरहेको छौँ।
नेपाललाई भ्रष्टाचार मुक्त गर्न सकिन्छ वामदेव गाैतमजी?
सकिन्छ, सकिन्छ, सकिन्छ। 5 वर्षभित्रमा भ्रष्टाचार समाप्त गरिदिन्छ।
सुशासनको प्रत्याभूति दिन सकिन्छ?
सुशासन नभइकन भ्रष्टाचार कहीँ समाप्त हुन्छ त? पहिला सुशासन कायम भए त भ्रष्टाचार समाप्त भइहाल्यो।
तर जनताले डेलिभरी खोजेका छ नि वर्तमान सरकारसँग,
अब यो ऋषि धमलाले खोजे हो कि जनताले खोज्ने हो?
जनताले खोजेका छैनन् काम सरकारको।
जनताले खोजेको छैन, खोजेको यत्रो यति धेरै चाहिँ शक्तिका साथ हामी उपस्थित भएका छौँ। जनताको समर्थन साथ नभएको भए हामी आउन सक्थ्यौँ।
ठेलौँ त यार साथीहरू।
सबै जनताको ध्यान तपाईँतिर छ। तपाईँ अब उपनिर्वाचन लड्ने कि नलड्ने? उपनिर्वाचन यो जनता जान्न चाहन्छ।
हाम्रो पार्टीको तर्फ जनताको ध्यान छ। म अहिले उपनिर्वाचन लड्दैन,
तपाईँलाई त प्रस्ताव त छ नि त धेरै ठाउँबाट।
धेरै ठाउँबाट प्रस्ताव भए पनि म लड्दैन।
अब अर्को रेगुलर चुनावमा त लड्ने, 5-3 वर्षपछिको निर्वाचन लड्ने, 3 वर्षपछिको निर्वाचन,
अब त्यो हेर्दै जाउँ। अहिले म लड्दैन, भविष्यमा भन्दैन,
उपनिर्वाचनमा तपाईँ खडा नहुने।
अहिले नहुने।
Thank you so much.
धन्यवाद। विभागको प्रमुखको नाताले पहिला त हामीले 8 लाख पार्टी सदस्यहरूलाई हाम्रा सङ्गठनहरूमा आबद्ध गर्छौँ। त्यसपछि प्रत्येक पार्टी सदस्यले चार चारजना अरू सदस्यहरूलाई ल्याउँदैछन्। 32 लाख सदस्यहरूद्वारा हामीले हाम्रो पार्टीलाई अगाडि बढाउँछौँ र 3 करोड जनतालाई हामीले उपलब्ध गर्छौँ।
सरकारको काम कारबाहीलाई पार्टीले अब कसरी निगरानी गर्छ, नेतृत्वले अब गर्नुपर्ने के हो?
अहिलेसम्म संरचनागत क्षेत्रमा सरकार केन्द्रित भयो, अब जनताको जीवन स्तर सुधारसित सम्बन्धित विषयमा केन्द्रित हुन्छ र धेरै लोकप्रिय कामहरू अब अगाडि आउँछ।
तपाईँहरूले कसरी घचघचाउनुहुन्छ? जबकि नेकपाको स्थायी समितिको बैठक बस्दैन, तपाईँहरूले आफ्नो कुरा राख्न सक्नु भएको छैन।
आज मात्रै बैठक बसेर हामीले निर्णय गऱ्यौँ। अब फेरि 15 दिनपछि फेरि बस्छौँ।
कहिले बस्छ बैठक?
अर्को एक हप्तापछि हामी स्थायी कमिटी बैठक बस्छौँ, 3 महिनापछि केन्द्रीय कमिटीको बैठक बस्छौँ। अब जान्नुहोस् कि यो पार्टी गतिशील भयो।
कमरेड, अब एउटा तपाईँको पर्सनल कुरा हामी सोध्छौँ, तपाईँले उपनिर्वाचन लड्दैन भन्नुभएको छ, केपी ओलीले सपोर्ट नगरेको कारणले गर्दा म लड्दैन भन्नुभएको भन्ने कुरा बाहिर आएछ, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
यो खण्डनै गर्दैन, केपी ओलीले त्यसो भन्नु नै भएको होइन,
सी जिनपिङको योले चाहिँ अहिले
तपाईँले माधव नेपाललाई पछिल्लो समय भेटेर पार्टीमा चाहिँ छुट्टै समीकरण बनाएको भन्ने कुरा आइरहेछ अहिले।
बिल्कुल गलत कुरा हो। त्यसमा पनि धेरै कुरा भन्नु छैन।
सी जिनपिङले चाहिँ कम्युनिस्ट पार्टीमा आत्मअनुशासन हुनुपर्छ भनेर अलि झन्झन्याउनु भयो। नेपालमा कम्युनिस्ट पार्टीहरू चाहिँ अलि अनुशासनबाट विच्युत हुँदै गइरहेको हो।
होइन, उहाँले आफ्नो कुरा बताउनु भएको, हामी चाहिँ त्यही अनुशासित भएर अगाडि बढ्दा सफल भयौँ। तपाईँहरू पनि अगाडि बढ्नको निम्ति त्यसो गर्न सुझाव दिएका हुन्। त्यो धेरै राम्रो उहाँको सुझाव हो, हामीले त्यसलाई ग्रहण गर्नुपर्छ।
कमरेड, अब
यो विश्वकै शक्तिशाली राष्ट्रपतिको भ्रमण भएको छ, विश्वकै शक्तिशाली राष्ट्रपतिको नेपाल भ्रमण भएको छ। यो भ्रमणले चाहिँ नेपालको राजनीतिलाई कतातिर मोड्ला अब तपाईँको विचार?
यो कतैतिर हामी जतातिर फर्किएका छौँ त्यतैतिर जाने हो, अर्कोतिर कहीँ मोड्दैन। केही समयपछि देख्नु होला अमेरिकाका राष्ट्रपति पनि नेपाल भ्रमणमा आउने हुनेछ।
अमेरिकाको राष्ट्रपति नेपाल भ्रमण आउने हो।
अमेरिकाका राष्ट्रपति पनि आउने हो, रुसका राष्ट्रपति पनि आउने हो र संसारका शक्तिशाली राष्ट्रपतिहरू नेपालको भ्रमण गर्ने रहेछन्।
मन्त्रीमण्डलको कुरा पनि अहिले धेरै चर्चा भयो, तर भइरहेको छैन, किन होला?
यो चर्चा भइरहेको छ, तर वास्तवमा चाहिँ भएको छैन। जे भएको छैन त्यही कुरा सही हो, चर्चा चाहिँ सही होइन। यो प्रधानमन्त्रीलाई बाहेक अरू कसैलाई थाहा छैन।
तोक्ने पनि उहाँले नै होला होइन?
हो, उहाँलाई पुरै अधिकार छ।
ल, अन्तमा अब तपाईँ आफ्नो सङ्गठन विभागलाई कस्तो बनाएर लैजान चाहनुहुन्छ?
होइन, सङ्गठन बेला कस्तो बनाउने भनेको न रातो बनाउने न हरियो बनाउने, जस्तो छ त्यस्तै बनाउने हो। सङ्गठन विभागको जिम्मा सङ्गठन पार्टी सदस्यहरूलाई गतिशील बनाउने हो, सङ्गठित गर्ने हो, त्यसलाई एउटा जीवन्तता दिने हो।
आज विस्तार पनि भएको छ।
त्यो काम अब सुरु हुन्छ।
All the best.
धन्यवाद।